कसैले नसोचेको तर क्या चित्त बुझ्दो कुरा गर्नुभयो उहाँ अङ्कलले, यो सुनौ न है एकैछिन।
वृद्धाश्रममा चाहिँ बा आमालाई पुर्याउनुमा सबभन्दा ठुलो हात चाहिँ छोराको हुन्छ भन्छ मान्छेले।
हो। हो, छोराकै हुन्छ भन्छन् नि त।
तर एकजना विद्वानले यस्तो राम्रो कुरा भन्नुभयो, हो छोराको हात हुन्छ, तर त्यो वृद्धाश्रममा 80% पुर्याउनमा चाहिँ धेरै सहयोग गर्ने चाहिँ छोरीको हात हुन्छ अरे।
के भन्नुभयो? है, छोरीको है, हो छोरीको कसरी?
कसरी हुन्छ भनेको त आयो बाबुआमालाई सल्लाह दियो, अनिखेर भाउजूसँग चाहिँ झगडा गर्यो, फेरि आयो भाउजूसँग या बुहारीसँग झगडा गर्ने।
हो। झगडा गर।
अब बाआमा पनि जवान हुन्जेल त छोरीतिरै लाग्छन्, छोरीतिरै लाग्नुहुन्छ।
प्राय प्राय भाउजू नन्द मिलेका हुँदैनन् है, यो कुरा सत्य हो।
पछि आसक्त भइसकेपछि अब छोरीले पनि त्यो घरबाट मलाई केही आउनेवाला छैन, केही आफ्नो दुनु सोझो हुने छैन भनेदेखि त्यो बाबुआमानिर पनि जान्नन्।
है, प्राय हो नि त यस्तो।
अब बाबुआमा त वृद्ध भए, त्यसपछि सबै काम त गर्नुपर्छ बुहारीले। बुहारीलाई पनि सबै बुहारी त एकै नासे हुँदैन, कतिले भित्र मनमा राखिराखेको हुन्छ, मेरो पालो आओस् म तिमीलाई देखाउँला भनेर।
एकै नासका हुँदैनन्, देखाउँछु भन्ने हुन्छन्। हो हो,
त्यो पालो देखाउने माहौल बनायो कसले भनेपछि छोरीले।
छोरीले छोरीले।
अनि त्यो समय आएपछि किचकिच गर्ने, रिसाउने।